हाई एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हुँ उर्मिला गुरुङ, तपाईहरुसँग आइसकेको छु नयाँ भिडियो लिएर। अनि म चाहिँ सन्चै छु, तपाईहरु पनि सन्चै हुन्छ भन्ने आशाको साथमा चाहिँ मैले यो भिडियो सुरु गरिरहेको छु। आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। अनि म चाहिँ जाँदैछु घाँस काट्नुतिर। गाउँघरमा के गर्नु, घाँस काट्नै पर्यो। मौसम पनि यस्तो बिग्रिरहेछ आजकल। तिर चाहिँ कस्तो छ, हाम्रोतिर चाहिँ पुरा पानी परेको परेकै परेको परेकै छ। बिहान चाहिँ एकछिन चाहिँ घाम लाग्यो जस्तो भएको थियो, अनि अहिले चाहिँ पुरै पानी परिरहेछ। पानी अघिसम्म यति धेरै पानी परेर अहिले चाहिँ रहेको छ। देख्न सक्नुहुन्छ मौसम यस्तो छ। अनि म चाहिँ यहाँनिर चियाबारीमा घाँस काट्न जाँदैछु। अनि यहाँ घाँस काट्नुभन्दा पहिले चाहिँ यहाँ गोठमा खोले सोले पकाउनु पर्ने हुन्छ नि त। अनि आएको गोठमा आज बत्ती पनि छैन, बत्ती नभएर यहाँ हाम्रो घाँस पेल्नु बाँकी छ। यहाँ घाँसको स्टक देख्न सक्नुहुनेछ, घाँसको हाम्रो स्टकहरू। अनि यहाँ चाहिँ घाँसको स्टक यहाँ थुप्रेको रहेछ अलि अलि। अनि बिचरा हाम्रो बाख्राको खोरको हालत यस्तो भएको छ। घाँसको स्टकहरू चाहिँ यहाँ बेसी रहेन। अनि के भयो, म चाहिँ घाँस ओसार्नु जानुपर्ने हुन्छ। घाँस चाहिँ म चाहिँ यहाँ खोले पकाउन आएको। खोले पकाउनु भन्दा नि खोले त बिहान बसेर आएको थियो। खोलेको हालत चाहिँ कस्तो भयो त हेर्नलाई आएको। OMG, खोले त मजाले पाकेर रेडी भइसकेछ। यो चाहिँ फेरि मजाले पाकिसकेछ, खनाउने बेला पो भएछ त। हाम्रो गाईहरूको हालत के छ, घाँस कति कति खाएको छ, के गर्दैछ, सबै अगाएर लम्पसार परेर सुतिरहेको रहेछ गाईहरू चाहिँ। हाम्रो घाँसको स्टक हेर्नुहोस् यहाँ, यता पनि छ यता पनि छ। पानी पर्दाखेरि गाह्रो हुन्छ नि त, त्यही भएर हामी चाहिँ टक्क स्टक गरिराख्यो। अनि पानी पर्दा चाहिँ आनन्द हुन्छ, पानी नपर्दा चाहिँ स्टक गरिराख्यो भने तल तल पुरा छ बाल्टीहरू पनि सब सुतिरहेको रहेछ। सबै गोबर लतपत्त बनाएर घाँसहरू सबै छरेछ। ल यताभरि डोको पनि फाटेछ। चाहिँ त्यहाँ चियाबारीमा जानुपर्ने हुन्छ घाँस काट्नु। डोको त पुरै फाटेछ यो त। म त जाँदैछु घाँस काट्नु अब यहाँ चिया। म चाहिँ यहाँ घाँस ओसार्नु आएको, तर घाँस ओसार्नु कि काट्नु भयो अब हेर्छु परसम्म। हजुरबाले कहाँसम्म काट्नु भएको रहेछ, त्यसपछि म ओसार्ने कि काट्ने कि निदो गर्नेछु। यस्तो मजाले चिया आएको छ, चिया टिप्नु पर्ने, पानी परेको परेको छ। यति धेरै घाँस त्यो मलले गर्दा होला यति धेरै घाँस पलाएको थियो। कम्ती राम्रो मुना आएको रहेन रहेछ चियाको। यहाँ देख्न सक्नुहुन्छ, टिप्नु पर्ने चिया टिप्नु पर्ने सबै पानीले यस्तो ग्यास ग्यास हिल्लै हिलो हिलो हिलो। घाँस चाहिँ कहाँसम्म रहेछ त भनेपछि यहाँसम्म चाहिँ बेसी रहेछ, त्यहाँदेखि यता चाहिँ खासै रहेन रहेछ घाँस। यहाँ माथि पनि काटी यति रहेछ। आमा मकै त हावाले पुरा सोत्तर बनाएछ, सोत्तर बनाएछ मकै चाहिँ हावाले। यता त घाँस त्यति पलाएको रहेन, चिया पनि त्यति पलाएको रहेन रहेछ। त्यहाँ मासतिर चाहिँ काट्नुपर्ने रहेछ घाँस। यहाँ देख्न सक्नुहुनेछ लहरे आँप। अहिले एकैछिनमा उग्रेको थियो दिन, अहिले फेरि हेरी नसक्नुको कुहिरो आयो। अब अहिले पानी पर्न थाल्छ।
यहाँ चाहिँ हाम्रो माछा छ है, माछा छिटो। ल माछाको पानी त पुरा सुकेछ त। माछाको पानी चाहिँ पुरै सुकेछ अहिले। अब यो चाहिँ केले खाएको फेरि? यो गोल्डन फिस पनि छ है हाम्रोमा चाहिँ, गोल्डन फिस टन्नै छ। आम्मामा पानी त पुरा सुकिरहेछ त नि पोखरीको। गोल्डन फिस पनि छ हाम्रो चाहिँ, तर ठुलो ठुलो चाहिँ कता लुकेछ कि क्या, यो मसिनो मात्रै देखिरहेछ, उता कुद्दैछ। ठुल्ठुलो चाहिँ कहाँ कुनातिर पसो होला। तर यहाँको पानी चाहिँ के भएर सुकेछ? पुरै सुकेछ त पानी त। पानी सुकेछ, के भएर सुकेछ? हामीले चाहिँ त्यो घर अगाडि पनि यहाँ कत्रो माछा यहाँ बसिरहेछ, यत्रोबाट माछा। पुरा पानी धम्लायो यसले। ऊ त लाइन लागेर हिँड्दैछ। अनि हाम्रोतिर चाहिँ यो माछामा चाहिँ पुरा सर्प लाग्छ क्या। घर अगाडि पनि माछा पोखरी ठुलो छ, अनि त्यहाँनिर चाहिँ सर्प बेसी आएर हामीले 2 वर्ष भयो, 1 वर्ष भयो माछा नहालेको। त्यहाँनिर पुरा माछा खानालाई आँगनतिर सर्पहरू कुद्ने, त्यही भएर हामीले चाहिँ त्यहाँ चाहिँ हालेको छैन। अब अलिक मजाले व्यवस्थित गरेर चाहिँ हाल्नेवाला छौँ त्यहाँ पनि। अहिले चाहिँ त्यो माटोको मात्रै छ नि त, त्यही भएर यो सर्पहरू कति आउँछ। अनि अब चाहिँ त्यहाँनिर यसो गारा बेरा लगाएर चाहिँ माछा पाल्नेवालामा छौँ। अनि सफाहरू गरेको छैन, त्यत्तिकै छ त्यो माछा पोखरी चाहिँ। पुरिदिने पनि सोच गरेको, फेरि अब भएको चिज के नाश के भन्छ पुर्नु भनेर चाहिँ नपुरेको। अनि अब फेरि नपुर्ने निर्णयमा पुग्यौँ हामी। अनि पानी पर्न थालिहाल्यो। अब चाहिँ म घाँस ओसार्न सुरु गर्छु, साथीहरू हेर्दै गर्नुहोला। आमा पानी त आउन थाल्यो हुस्सु सुसु गरेर। अब चाहिँ मैले घाँस ओसार्नु पर्ने हुन्छ। ठ्याक्क चिया टिप्ने चाहिँ बेला भएको रहेछ, तर नि अझ नै हुर्किसक्यो त। यो घारीले खाएर चाहिँ बेसी चाहिँ चिया पलाएन छ। हेर्दै गर्नुहोला घाँस ओसारेको भिडियो पनि। के गर्नु, गाउँमा गर्नै पर्यो। यहाँ एभोकाडो पुरा फलिरहेछ है यो रुखमा, तर अँध्यारो देख्ने रहेछ, नदेख्दो रहेछ। एभोकाडो पुरा फलिरहेछ है माथि माथि सब। यहाँ चियाबारीमा पनि हाम्रो चाहिँ बिरुवा छ, नास्पाती, ओखर, एभोकाडो।
मैले चाहिँ घाँस ओसारिसकेँ साथीहरू, यत्रो स्टक भयो घाँस चाहिँ। अहिले चाहिँ पुरै यति स्टक भइसकेको छ घाँसहरू यहाँ तलसम्म।